नेकपा एमालेको 11औं महाधिवेशन नजिकिँदै गर्दा अध्यक्ष केपी शर्मा ओलीको दीर्घकालीन सत्ताकाल, उनका रणनीतिक कदम र संगठनभित्र फैलिँदै गएको असन्तुष्टि अहिले एक निर्णायक मोडमा पुगेको छ। यो महाधिवेशन केवल नेतृत्व चयनको प्रक्रिया होइन, यो एमालेको भावी दिशाको जाँच हो, जसले पुरानो अनुशासनमा नयाँ असन्तोषको बिउ रोपेको छ। मङ्सिर 27 देखि 29 सम्म काठमाडौँमा हुने महाधिवेशनका लागि तयारी तीव्र छ, तर यस पटकको राजनैतिक रङ सामान्य छैन। अध्यक्ष ओलीले पुनः निर्विकल्प अध्यक्ष बन्ने रणनीति बनाएका थिए, तर वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले प्रतिस्पर्धाको मैदानमा उत्रिने घोषणा गरेपछि ओलीको योजना हल्लिन थालेको छ। पोखरेलको उम्मेदवारी केवल पदलिप्साको उपज होइन, यो पार्टीभित्रको असन्तुलन र असन्तोषको परिणाम हो। जहाँ आगो नलागी धुवाँ उड्दैन, पोखरेलको उठानले देखाएको यो धुवाँ ओलीकै निर्णय र व्यवहारबाट सल्किएको आगो हो। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यता निलम्बन गर्ने ओलीको कदमले पार्टीभित्र झनै असन्तोष फैलाएको छ। भण्डारीकी पुनरागमनको सम्भावनाले ओलीको सत्ताको आधार हल्लिन सक्ने डर देखिन्छ। भण्डारी एमालेकी ऐतिहासिक नेता मात्र होइनन्, ओलीका राजनैतिक यात्राकी साक्षी पनि हुन्। तर ओलीले आफ्नै सहयात्रीलाई संगठनबाट टाढा राख्दै निर्विकल्प अध्यक्ष बन्न खोज्दा पार्टीभित्रको विश्वासको जग कमजोर पारिदिएका छन्। आफ्ना नजिकका सहकर्मीलाई स्याल ठान्ने र टाढाका प्रशंसकलाई बाघको हैसियत दिने प्रवृत्तिले एमालेभित्र विभाजनको रेखा कोरिरहेको छ। पोखरेललाई सचिवालयका बहुमत सदस्यहरूको समर्थन छ। युवराज घिमाली, अष्टलक्ष्मी शाक्य, सुरेन्द्र पाण्डे, योगेश भट्टराई र गोकर्ण विष्ट जस्ता नेताहरू उनको पक्षमा उभिएका छन्। यी नेताहरू केवल व्यक्तिप्रतिको समर्थनका कारण होइन, संगठनभित्र लोकतान्त्रिक संस्कारको पुनर्स्थापनाका लागि पोखरेलको पक्षमा छन्। उनीहरूको भनाइमा वरिष्ठ उपाध्यक्षले अध्यक्षमा दावी गर्नु स्वाभाविक हो। ओलीले भने विधान संशोधन गरेर उमेर सीमा र कार्यकाल हद हटाइदिएर आफूलाई अनन्तकालका लागि अध्यक्ष बनाउन खोजे। बाघको मुखमा हात हाल्ने काम गर्ने साहस पोखरेलले देखाउँदा अब एमालेमा केवल एक व्यक्ति होइन, दुई धारका दर्शन आम्ने सामने उभिएका छन्। ओलीको केन्द्रीकृत सत्ताको दर्शन र पोखरेलको साझा नेतृत्वको अवधारणा। जेनजी आन्दोलनपछि ओलीमाथि बढ्दो असन्तुष्टि नै आजको सङ्कटको मूल हो। ओलीले सो आन्दोलनलाई दमनको दृष्टिले हेरे, तर संगठनभित्रका धेरै नेताहरूले त्यसलाई आत्मसमीक्षाको संकेतको रूपमा लिएका थिए। गुन्डुमा बसेको सचिवालय बैठकमा पोखरेलसहित बहुमत पदाधिकारीले ओलीलाई पद हस्तान्तरणको सुझाव दिए पनि उनले बेवास्ता गरे। बरु उनले महाधिवेशनलाई समयभन्दा 13 महिना अघि घोषणा गरेर विपक्षलाई तयारी गर्न नदिने खेल खेले। डुङ्गाले रोकेको नदी कहिलेसम्म रोकिन्छ? पोखरेलको उम्मेदवारी घोषणा नै त्यही अवरुद्ध धाराको विस्फोट हो। भण्डारीको सदस्यता निलम्बनमाथि उठेको असन्तोष अहिले महाधिवेशनको मुख्य मुद्दा बन्न पुगेको छ। सचिवालयका 6 जना पदाधिकारीले भण्डारीको सदस्यता खोल्न माग गर्दा पनि ओलीले सकारात्मक जवाफ दिन अस्वीकार गरे। पार्टीभित्रको यो कठोर व्यवहारले धेरै पुराना नेताहरूलाई भित्रभित्रै चोट दिएको बताइन्छ। पोखरेलले यही अन्यायको विरुद्ध भण्डारीसँग परामर्श गरेर उम्मेदवारी दिने निर्णय गरेको भनाई उनले भित्र्याएको नयाँ राजनैतिक नारा हो, साझा नेतृत्व साझा दिशा। जहाँ अन्याय हुन्छ त्यहाँ विद्रोह जन्मिन्छ भन्ने भनाई आज एमालेभित्र सजीव हुँदै गएको छ। पार्टीभित्र दुई प्यानल निर्माणको तयारी भइसकेको छ। पोखरेल पक्षले अध्यक्षदेखि अन्य पदाधिकारीसम्मका लागि छुट्टै उम्मेद्वार खडा गर्ने निर्णय गरेको छ। यसले एमालेभित्र लामो समयदेखि चल्दै आएको एक व्यक्ति एक केन्द्रको परम्परा तोड्दैछ। यी तयारीहरूले 2100 महाधिवेशन प्रतिनिधिलाई अब दुई स्पष्ट विकल्प दिनेछ। स्थायित्वको नाममा निरन्तरता चाहने ओली समूह र संगठनको पुनर्सन्तुलन खोज्ने पोखरेल समूह। अघिल्लो महाधिवेशनमा ओलीले भीम रावलसँगको प्रतिस्पर्धा अपमान ठानेर रावललाई पार्टीबाट निकालिदिएका थिए। त्यो इतिहास अहिले पनि धेरैको स्मृतिमा ताजै छ। त्यसैले यसपटक पनि ओलीले सर्वसम्मत अध्यक्ष बन्ने प्रयास गरे तापनि परिस्थितिले त्यो सपना फेरि चकनाचुर बनाइदिएको छ। पोखरेल पक्षका नेताहरूले अब नयाँ पुस्तालाई नेतृत्वमा ल्याउने अभियान थालेका छन्। उनीहरूको विचारमा ओलीको युग सकिँदैछ र पार्टीले अब पुनर्जागरण चाहिएको छ। पोखरेलले यस अभियानलाई केवल व्यक्तिगत दावी होइन, संगठनात्मक शुद्धिकरणको रूपमा प्रस्तुत गरिरहेका छन्। उनको रणनीति भण्डारी, शाक्य, गेवाली र भट्टराई जस्ता नेताहरूको साथमा पार्टीभित्रको संवैधानिक राजनीति पुनः स्थापित गर्ने हो। ओली पक्ष अझै बलियो देखिए पनि परिस्थितिको दिशा परिवर्तनशील छ। एमालेका प्रतिनिधिहरू अब केवल घोषणापत्र होइन, मनोविज्ञानका आधारमा निर्णय लिने अवस्थामा पुगेका छन्। पोखरेलको अभियानले एमालेभित्र लामो समयदेखि मौन बसिरहेका नेताहरूलाई स्वर दिन थालेको छ। अबको महाधिवेशन केवल नेतृत्वको प्रतिस्पर्धा होइन, यो विचार, पद्धति र राजनैतिक संस्कृतिको पुनर्मूल्याङ्कन हुनेछ।
अन्तत एमालेको 11औं महाधिवेशन नेपाली राजनीतिका लागि एउटा मोड साबित हुन सक्छ, जसले केवल पार्टीको होइन देशको नेतृत्व संरचना कता घुम्ने भन्ने निर्णय गर्नेछ। ओलीले फेरि अध्यक्ष बन्ने सम्भावना अस्वीकार गर्न सकिँदैन, तर पोखरेलको चुनौतीले ओलीलाई पहिलो पटक आफ्नै घरभित्र प्रश्नको कठघरामा उभ्याएको छ। राजनीतिमा समयभन्दा शक्तिशाली कुरा केही हुँदैन। ओलीले समय थाम्ने प्रयास गरे, तर समय आफै बग्दैछ। नयाँ पुस्ताको आवाज र पुरानो सत्ताको अहंकार बीच यही सङ्घर्षले एमालेको भविष्य लेख्नेछ। आखिर राजनीतिमा स्थायी कुरा केवल परिवर्तन हो। त्यो परिवर्तनको ढोका अब एमाले पार्टीभित्रबाट ढकढक्याइँदैछ। सगरमाथा टेलिभिजनका लागि एकराज बास्तोलाको रिपोर्ट।